चाहिँ सिधा अगाडि बढाउने जमर्को गरिँदैछ। महिला तथा सज्जनवृन्दहरू, हाम्रो नियमित कार्यक्रम यल दरबारको नियमित कार्यक्रम चाहिँ सुरु हुन गइरहेको छ। सर्लक्कैसँगले कानमा इयरफोन सेयरफोन ठोसेर सुन्नको लागि चाहिँ तयार भएर बस्नु होला भन्ने चाहिँ विनम्र अनुरोध गरिन्छ। घटनाक्रम के भयो भन्दाखेरि यो अकिराजीलाई चाहिँ सर्लक्कै तलतिर झार्नुपर्ने अवस्था आयो। त्यस पछाडि कार्यक्रम चाहिँ अगाडि बढ्छ। भुल भन्दै खसीको बोकाको मासु बेच्ने एक जाली पक्राउ भनेर चाहिँ आयो। ठ्याक ठ्याक र ठुकठुक गर्दैछन् जनताहरू। ल जनताहरू चाहिँ सबैलाई स्वागत छ। आज हाम्रो कार्यक्रम सिधा चाहिँ अगाडि बढ्छ। कार्यक्रम अगाडि बढ्दै जाने नै छ र जनताहरू बिस्तारै बिस्तारै उपस्थित भएरै आउने छन् भन्ने खालको कुराहरू चाहिँ दलजीलाई पनि तल झारियो। कुरो त्यही हो। कुरो के त भन्दाखेरि आखिरमा हो नि त आज चाहिँ नि वैशाखको 6 गते 2081 बिहिबारको दिन अप्रिल 18 2024 सूर्योदय बिहान 5:36:14 भयो भने सूर्यास्त साँझ 6:30:16 हुने रहेछ। आज चैत्र शुक्लको दशमी तिथि, नेपाल सम्बत 1144, नक्षत्र भनेको अश्लेषा नक्षत्र परेको छ, करण गर परेको छ, योग भनेको गण्ड योग परेको छ भने आजको दिन भनेको 12 घन्टा 45 मिनट र 2 सेकेन्डको रहनेछ भने चन्द्र राशि आज पनि 2-3 दिन भयो कन्टिन्यू चाहिँ नि कर्कट राशिमै विराजमान भएको अवस्था रहेछ। बिहानको 8 बजीसम्म भनेपछि अहिले 7 बज्यो, 1 घन्टा अझै चाहिँ चन्द्र राशि चाहिँ कर्कट राशिमा विराजमान हुने अवस्था सिर्जना भएको रहेछ। कुरा अगाडि बढ्छ आजको पाञ्चाङ्गतिर। कुरा अगाडि बढ्छ आजको पाञ्चाङ्गतर्फ। एकजना मान्छे माथि बस्नुपर्ने अवस्था थियो, तर राजु सर आइपुग्नुभयो। उहाँलाई चाहिँ जोरदार चाहिँ स्वागत गरिन्छ, टिका लगाइन्छ। अब कार्यक्रम अगाडि बढ्छ पाञ्चाङ्गतर्फ। आजको पाञ्चाङ्ग चाहिँ मैले भनिसकेको छु। आजको दिन विशेष कार्यक्रमको बारेमा चर्चा गरौँ। आज विश्व सम्पदा दिवस भनेर भनिएको छ। तिथिमिति सही छ कि छैन एकचोटि चेक गर्नु होला राजु सर। आज विश्व सम्पदा दिवस भनेर भनिएको छ। विश्व सम्पदा दिवस चाहिँ सम्पदा भनेको के हो भन्ने खालको कुराहरू चर्चा गरौँ। पूर्वतिर हावाहुरी यताउतिले गर्दाखेरि अलिअलि इन्टरनेटको समस्या, बेला बेलामा आवाज काटिने समस्या पनि हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै माफी चाहँदै कमेन्ट पनि गर्दै गर्नुहोला। यता चाहिँ यल दरबारको चाहिँ च्याट ग्रुपमा पनि गर्दै गर्नुहोला र युट्युबतिर कतै छ भने त्यहाँ पनि यसो कमेन्ट गर्दै गर्नुहोला आवाज के कस्तो आयो भनेर। कुरा अगाडि बढ्छ। आज विश्व सम्पदा दिवस छ र सम्पदा भनेको के हो भन्ने खालको प्रश्नमा चाहिँ कुनै पनि राष्ट्रको ऐतिहासिक, धार्मिक र प्राकृतिक सौन्दर्य या महत्त्व झल्काउने स्थल या संरचनालाई सम्पदा भनिन्छ। नेपालका चर्चित सम्पदाहरू कुन कुन हुन् भन्दाखेरि नेपालका चर्चित सम्पदाहरू सगरमाथा राष्ट्रिय निकुञ्ज, लुम्बिनी, चितवन राष्ट्रिय निकुञ्ज, चागो नारायण मन्दिर, वैद्यनाथ, स्वयम्भूनाथ, पशुपतिनाथको मन्दिर, भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र र काठमाडौँ दरबार क्षेत्र रहेका छन्। हुन त नेपालमा मेरो आवाज चाहिँ 16 वर्षको ठिटो जस्तो आएको छ भन्ने खालको कुरा एउटा मेसेज आयो। हुन त नेपालमा सम्पदाहरूको धनी नै हो नेपाल, तर युनेस्को विश्व सम्पदा सूचीमा समावेश भएका कारण यी 10 सम्पदाहरू विश्वभरि नै चर्चित छन् भनेर चाहिँ यी 10वटा नाम लिएको। विश्व हाम्रो चाहिँ यो सम्पदा चाहिँ हाम्रो सम्पत्ति हो, यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने मेरो ठम्याइ हो। हेर्नुहोस्, किन मनाइन्छ त विश्व सम्पदा दिवस भन्दाखेरि विश्वभरि भएका महत्त्वपूर्ण सम्पदाहरूको बारेमा नयाँ पिँढीलाई जानकारी गराउन, ती सम्पदाहरूको संरक्षण र समृद्ध गर्नका लागि पहल गर्न संयुक्त राष्ट्रसङ्घले हरेक वर्ष अप्रिल महिनाको 18 तारिकमा विश्वभरि यो दिवस मनाउन सुरु गरेको हो। च्याटमा रमाइलो हुँदैछ। 1982मा, यो अङ्ग्रेजी महिना हो 1982, ICOMOS भनेको International Council on Monuments and Sites ले 18 अप्रिललाई विश्व सम्पदा दिवसको रूपमा स्थापना गर्यो। त्यसपछि युनेस्कोले आफ्नो 22औं साधारण सभामा यस दिवसलाई स्वीकार गर्यो। प्रत्येक वर्ष यस अवसरमा ICOMOS ले आफ्नो सदस्यहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय वैज्ञानिक समितिहरू, कार्य समूहहरू र साझेदारहरू र यो दिवस मनाउन चाहने सबैलाई यस दिवसको गतिविधिहरूको लागि विषयवस्तु प्रस्ताव गर्दछ। विश्व सम्पदा क्षेत्र युनेस्कोद्वारा प्रकाशित अन्तर्राष्ट्रिय सम्मेलनद्वारा कानुनी सुरक्षा भएको ल्यान्डमार्क वा क्षेत्र हो। विश्व सम्पदा स्थलहरूलाई युनेस्कोद्वारा सांस्कृतिक, ऐतिहासिक, वैज्ञानिक र अन्य प्रकारका महत्त्वका लागि तोकिएको छ। साइटहरूमा मानवताहरूको लागि उत्कृष्ट मूल्य मानिने संसारभरका सांस्कृतिक र प्राकृतिक सम्पदाहरू समावेश छन् भनेर संरक्षण गरिन्छ। एक विश्व सम्पदा साइटले मानवताको उल्लेखनीय उपलब्धिलाई सङ्केत गर्न सक्दछ र पृथ्वीमा हाम्रो वैदिक, ऐतिहासिक र प्रमाणित रूपमा सेवा गर्न सक्दछ या यो ठुलो प्राकृतिक सौन्दर्यको ठाउँ पनि हुन सक्दछ भनेर चाहिँ उल्लेख गरिएको छ। प्रसङ्ग अलिक लामै रहेछ। यो चाहिँ नि the heritage of commemoration भनेर चाहिँ यो के लेखिएको, यस वर्षको विश्व सम्पदा दिवसको नारा चाहिँ त्यही रहेछ, the heritage of कमिमोरेसन। यो नारा सँगसँगै आजको यो विश्व सम्पदा दिवसको सबैलाई शुभकामना दिँदै म सिधा चाहिँ नि कता लाग्छु भन्दाखेरि म सिधा लाग्छु नियमित प्रस्तुति राशिफलतर्फ। सधैँ चाहिँ आज पनि राशिफल यस प्रकार रहेको छ। हामी सिधै चाहिँ नि लाग्छौँ राशिफलतर्फ भनेर भनिरहँदाखेरि पनि यो अलिकति अपडेट आउनलाई चाहिँ गाह्रो गाह्रो मान्छ बेला बेलामा, त्यही पनि म डाइरेक्ट राशिफल लाग्छु। आज चाहिँ नि के हुन्छ त तपाईँको पेसा, व्यवसाय र सेयर कारोबार के हुन्छ भनेर चाहिँ सिधा चाहिँ म राशिफलतर्फ लाग्छु। हेर्नुहोस्, राशिफलमा अगाडि बढ्छ। सबभन्दा सुरुको मेष राशितर्फ सन्तानको सुखमा कमी आउनेछ। परिवारको साथ मिलेर काम गरेमा कमाई गर्न सकिनेछ। दाम्पत्य जीवनमा सुखद अनुभूति हुनेछ। साझेदारीमा गरेका कामहरूप्रति प्रगति हुनेछ। पाचन प्रणालीसँग सम्बन्धित रोगले सताउनेछ भने मेष राशिहरूको लागि सेयर बजार अनुकूल रहनेछ भनेर भनियो। मेष राशिहरूको लागि बधाई छ। अगाडि बढ्छ। अगाडि बढ्छ वृष राशितर्फ आम्दानी भएको वृद्धिले सन्तोष प्राप्त हुनेछ। चलाख स्वभावको व्यक्तित्व हुनेछ। शीतल स्वभाव हुने भएकाले अरूको मन जित्न सकिनेछ। पेसागत जीवनमा केही अस्वाभाविक समस्याहरू देखा पर्न जाने भएकाले सजन रहनुहोला। व्यवस्थापन वाणिज्य, पत्रपत्रिका, व्यापार क्षेत्रमा आबद्धहरूलाई फाइदा मिल्नेछ भने वृष राशिको लागि सेयर बजार पनि अनुकूल नै हुनेछ। र आज बजार दुईटा राशिको लागि बढ्ने खालको जस्तो देखायो छटकाट। अगाडि बढ्छ मिथुन राशितर्फ। मिथुन राशिमा पौत्रिक सम्पत्तिको परिचालन अनुकूल बन्नेछ। परिवारको पूर्ण साथका कारण सुख सुविधा प्राप्त हुनेछ। मनमा दृढता आउनेछ भने शान्ति पनि प्राप्त हुनेछ। पेसागत जीवनमा भने समस्या आउनेछ। दृढ खालको व्यक्तित्व भए तापनि रिस अति धेरै उठ्ने भएकाले घमण्डी जस्तो व्यक्तित्व हुन जाने भएकाले विचार गर्नुहोला। राजनीतिक जीवनमा रहेकाहरूलाई समय अशुभ रहनेछ भने सेयर बजार मिथुन राशिको लागि सकारात्मक हुने छैन भनेर भनिएको छ। अगाडि बढ्छ कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूको लागि रोजगारी तथा पेसा बाधा अर्चन देखा पर्नेछन्। पेसा तथा रोजगारी गुमाउनु पर्ने अवस्था निम्तिन सक्नेछ। मनमा उदासीनता देखा पर्नेछ। आत्मबलको कमी हुनाले प्रतिकूल समयसँग जुझ्न सकिँदो रहेछ भन्ने जस्तो लागिरहेको छ। नेतृत्व क्षमतामा कमी आउने भएकाले अवश्य निर्णय लिन निकै विलम्ब हुनेछ भने कर्कट राशिहरूको लागि सेयर बजार अनुकूल औसत खालको रहनेछ भनेर भन्यो। अगाडि बढ्छ सिंह राशितर्फ। सिंह राशि हुनेहरूको लागि मनमा आउने धेरै विचारले निर्णय क्षमतामा गिरावट ल्याउनेछ। पेसागत जीवनमा सामान्य र ठिक नै रहँदा पनि अपेक्षित प्रगति भने देखिने छैन।
बोलीको कडापन आउने भएकाले परिवारमा कटुता वातावरण बन्न जाने भएकाले सतर्क रहनुहोला। किराना पसल, आयात निर्यात, लेखा पेसा, घर घडेरीको कारोबार जस्ता क्षेत्रमा आबद्धहरूलाई समय प्रतिकूल देखिन्छ भने सिंह राशिहरूको लागि शेयर बजार अनुकूल छैन भनेर भनिएको छ। अगाडि बढ्छ कन्या राशितर्फ। कन्या राशि हुनेहरूको लागि ज्ञान र कारणका सोचाइमा आउनेछ। आम्दानीमा हुने वृद्धिले मनमा केही सन्तोष दिने भए तापनि अधिकांश प्रतिशत मनमा उदासीनता आउनेछ। चिसो लाग्ने भएकाले चिसोबाट बाँच्नुहोला। साझेदारीमा गरिएका कामहरूमा गम्भीर खाले द्वन्द्व आउने र फुटसम्म लैजानेछ भने शेयर बजारमा केही सकारात्मक बन्न जानेछ भनेर भन्यो कन्या राशिको लागि। अगाडि बढ्छ तुला राशितर्फ। तुला राशि उनीहरूको लागि मनमा दृढ खालको कमी हुने हुँदा दुविधात्मक व्यक्तित्व बन्न जानेछ। मेहनत र पराक्रमी भावना बढोत्तरी हुनेछ। भाग्यको साथ कम रहेकोले मेहनत धेरै तथा ढिला प्रगति प्राप्त हुनेछ। आम्दानीमा हुने थोरै वृद्धिले राहत प्रदान गर्नेछ। शिक्षा क्षेत्र, अध्यापन, शिक्षण, लेखा, पत्रपत्रिका जस्ता पेसामा आबद्धहरूलाई समय अनुकूल रहनेछ भने तुला राशिको लागि शेयर बजार अनुकूल नै रहनेछ भनेर भन्यो। अगाडि बढ्छ वृश्चिक राशितर्फ। वृश्चिक राशिहरूको लागि मनोबलमा कमी हुन जानेछ। नकारात्मक सोचाइ र विचारले घेर्ने भए तापनि मनमा सकारात्मक विचारहरूले चिन्ता बढाउने हुन्छ। भाग्यको साथका कारण आम्दानीमा वृद्धि हुने वा आम्दानी हुने क्षेत्र सकारात्मक बन्न पुग्नेछ। शारीरिक रूपमा कमजोरी हुनेछ भने आलस्य लाग्नेछ। शेयर बजार भने वृश्चिक राशिहरूको लागि औसत खालको रहनेछ भनेर पनि अगाडि बढ्छ धनुराशितर्फ। धनुराशि उनीहरूको लागि कुरा काट्नेहरूले धेरै छन् भने पेसागत जीवनमा चुक्ली लाउनेहरू धेरै हुने भएकाले सतर्क रहनुहोला। पारिवारिक सदस्यहरूको सहयोगबाट केही राहत मिल्नेछ। भाग्यको साथ रहेकाले प्रतिकूल अवस्थामा पनि टिकिरहन ठूलो ऊर्जा प्राप्त हुनेछ भने शेयर बजार औसत र सकारात्मकतर्फ ढल्केको छ भनेर धनुराशिको लागि पनि ग्रिन सिग्नल दिएको अवस्था छ भने अगाडि बढ्छ मकर राशितर्फ। मकर राशि उनीहरूको लागि दृढ स्वभावको हुने भएकाले कसैले पनि हेप्न सक्ने छैन, तर अलिक क्रूरताको मात्रा बढ्न जाने भएकाले यसबारे विचार गर्नुहोला। न्यायिक सेवा क्षेत्रहरू, श्रम क्षेत्र, आयात निर्यात पनि पानी, दुध, कोल्ड ड्रिङ्क्स आदि जस्ता क्षेत्रमा संलग्नहरूलाई फाइदा मिल्नेछ भने प्रतिस्पर्धात्मक स्वभाव हुने भएकाले शत्रु तथा प्रतिस्पर्धीहरूसँग जित हासिल हुनेछ भने शेयर बजार धेरै हल्का सकारात्मक नै रहनेछ भनेर यो भन्नु खोजेको के हो, धेरै हल्का सकारात्मक नै रहनेछ भनेर भनियो। अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूको लागि दृढतामा वृद्धि हुनेछ। साहसिक व्यक्तित्व बन्नेछ। दाम्पत्य जीवनमा सतर्कताको आवश्यकता रहेको छ। खास गरी जीवनसाथीहरूबाट बढी दबाव महसुस हुनेछ। भाग्यको साथ रहेकोले पेसागत जीवन सहज बन्न जानेछ। फलाम, सिमेन्ट, डन्डी, हार्डवेयर, रङको व्यापार, उद्योग, कल कारखाना, सामान ढुवानी र गर्ने गाडी, औषधि जस्ता क्षेत्र आबद्धहरूलाई समय अनुकूल रहेको छ भने शेयर बजार पनि अनुकूल रहेको छ भनेर भने अन्तिममा जान्छु मीन राशितर्फ। मीन राशि हुनेहरूको लागि बोली नरम हुनेछ। कमाइ गर्नुपर्दछ र आफ्नो सपना पुरा गर्नको लागि जस्तो सुकै जोखिम मिल्न तयार हुने स्वभाव देखा पर्दछ। यसको अवस्थामा व्यक्तित्वलाई आफ्नो लक्ष्य प्राप्तिमा हिंसात्मक समेत बनाउने भए तापनि यसबारेमा विचार भने अवश्य पुर्याउनुहोला। शेयर बजार मीन राशिहरूको लागि सकारात्मक रहनेछ भन्दै आजको यो मेरो चाहिँ कार्यक्रम यही समाप्त हुन्छ। बाँकी राजु सरबाट सुन्नुहोला। धन्यवाद, धन्यवाद, धन्यवाद। मौसम सम्बन्धी जानकारी समय रहेको खण्डमा म अन्तिममा चाहिँ लिएर आउने नै छु भन्दै बिदा मागे। धन्यवाद।
नमस्कार तथा शुभ प्रभात साथीहरू, यसलाई दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म आउँछ। प्रत्यक्ष सोही समयमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले रेकर्डेड अथवा रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट सुनेर सुझाव र प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुन्छ। केही समय मफसलको यात्रा विश्राम मार्दै राजधानी प्रवेश गरेसँगै आज पहिलो कार्यक्रम राजधानी प्रवेशपछिको नियमित हुन पुगेको छ। अब आज पनि विभिन्न अनलाइन पत्रपत्रिकामा भएका समाचार शीर्षकहरूसँगै समाचारहरू प्रस्तुत गर्ने पालो आइपुगेको छ। सुरु गरौँ सधैँ जस्तै शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूबाट।
एमालेलाई एकीकृत समाजवादीको जवाफ, सुदूरपश्चिममा सोडारी नै मुख्यमन्त्री भन्ने शीर्षकको अनलाइन खबरको पहिलो खबर छ। एकीकृत समाजवादीले सुदूरपश्चिममा संसदीय दलका नेता दीर्घबहादुर सोडारी मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको छ। एमाले नेताहरूले सोडारीलाई समर्थन गर्न आनाकानी गरेपछि केन्द्रबाट पोजिसन क्लियर गर्नु परेको नेताहरूले बताएका छन्। सुदूरपश्चिमको मुख्यमन्त्रीलाई लिएर सत्ता गठबन्धनमा कचपच चलिरहेको छ। 7 प्रदेशको भागबण्डाका क्रममा एमाले र माओवादीका नेताहरूले सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिने सहमति गरेका थिए, तर सरकार गठनमा निर्णायक बनेको नागरिक उन्मुक्ति पार्टी नौपा दुई समूहमा बाँडियो। अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी एमाले माओवादी गठबन्धन पक्षमा भए पनि सुदूरपश्चिममा 7 मध्ये 2 प्रदेश सांसद उनको पक्षमा मात्रै रहे। बाँकी 5 जना जो रेशम चौधरी पक्षमा थिए उनीहरू नेपाली काङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाह नेतृत्वको सरकारमा सहभागी भए। त्यसपछि एमाले र माओवादीले नौपालाई मुख्यमन्त्री दिने नयाँ सहमति गरे। यसले पनि नौपाको विवाद मिलेन, बरु दुई समूहले फरक फरक व्यक्ति लक्ष्मण किशोर र कैलाश चौधरीलाई मुख्यमन्त्रीमा अघि सार्यो भने एकीकृत समाजवादीले मुख्यमन्त्री पाउनुपर्ने अडान लियो। एमाले र माओवादी त्यसमा सहमत नभएपछि एकीकृत समाजवादी संसदीय दलका नेता सोडारीले काङ्ग्रेससँग मिलेर रेशम पक्षका उम्मेद्वार लक्ष्मण किशोरलाई समर्थन गरे। यसले मुख्यमन्त्रीमा नौपाकै दुईजना कैलाश चौधरी र लक्ष्मण किशोर चौधरीको दाबी मात्र गरेन, केन्द्रकै गठबन्धनमा सङ्कट पार्ने जोखिम पनि बढ्यो। सत्ता गठबन्धन टार्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व सहमति अनुसार एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने नयाँ सहमति गरे। केन्द्रमा भएको सहमति अनुसार मंगलबार नै एकीकृत समाजवादीका नेता सोडारीले लक्ष्मण किशोरलाई दिएको समर्थन फिर्ता लिए। प्रदेश प्रमुख नजिर मियाले पनि कैलाश र लक्ष्मण किशोरलाई दुवैको दाबी अस्वीकृत गर्दै सरकार गठनका लागि दाबी पेश गर्न 2 दिन थप समय दिए। अनि एकीकृत समाजवादीको संसदीय दलको बैठकले सोडारीलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गर्यो। गठबन्धन दलहरूको बैठक बसेर बुधबार बिहान 8 बजे दाबी पेश गर्न जाने सहमति गरे, तर बुधबार एमाले समर्थनका लागि तयार भएन। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले केन्द्रबाट निर्देशन नआएको बताउँछन्। गठबन्धनका नेताहरूले भने एमाले खास गरी अध्यक्ष केपी शर्मा ओलीले सोडारीलाई मुख्यमन्त्री बनाउन तयार नभएको बताउँछन्। माओवादीका एक सांसदले भने यो केन्द्रको समस्या हो, ओली नै मान्नु भएन भन्ने छ। एकीकृत समाजवादीका नेताहरूले पनि ओलीले सोडारीलाई रोक्न खोजेको स्वीकार गरे भनेर यो अनलाइन खबरले धेरै लामो छ, मैले एक दुई प्याराग्राफ मात्र पढेँ। सुदूरपश्चिमको राजनीति बडो अचम्मको र किचलो देखिएको छ। लागौँ अर्को खबरतर्फ। सातदोबाटो बालकुमारी सडक केही दिन रातको समयमा बन्द हुने भन्ने खबरतर्फ। ललितपुरको सातदोबाटो बालकुमारी सडक खण्ड केही दिन रातको समयमा बन्द हुने भएको छ। ग्वार्कोमा फ्लाइओभर निर्माणका लागि 6 देखि 11 वैशाखमा सडक बन्द, 6 देखि 11 वैशाखमा सडक बन्द गरिने भएको हो। यो दिनमा राति 10 बजेदेखि बिहान 4 बजेसम्म सडक पूर्ण रूपमा बन्द गरेर निर्माणको काम हुनेछ। ग्वार्को चोकमा 2079 को मङ्सिरदेखि फ्लाइओभर निर्माण सुरु भएको थियो। 2 वर्षमा बनाइसक्ने गरी 12 फागुन 2078मा आशिष समानान्तर रेलिगेज जेबीले ठेक्का पाएको थियो, तर सकिनुपर्ने बेला निर्माणले बल्ल गति लिएको छ भनेर यो खबरमा उल्लेख गरिएको थियो। अब रातिको यात्रा सातदोबाटो बालकुमारी चाहिँ बन्द हुने भयो। किन छानबिनको दायरामा परेन रवि लामिछाने भन्ने शीर्षकको अनलाइन खबरमा अर्को खबर छ। सहकारी ठगीको अनुसन्धान सकेर अदालतमा पेश भएका अभियोग पत्रमा नाम उल्लेख भएपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने फेरि एकपटक विवादमा मुछिन पुगेका छन्। बुटोलको सुप्रिम बचत ऋण सहकारी संस्थाको रकम हिनामिना बारे अनुसन्धानपछि सोमबार दायर मुद्दाको अभियोग पत्रमा ऋणीका रूपमा लामिछानेको नाम समावेश छ। उनले प्रक्रिया पूरा नगरी 2 करोड रुपियाँ ऋण लिएको उल्लेख भएपछि लामिछानेलाई साथ दिँदै आएको सत्ता साझेदार नेकपा एमाले पनि यो प्रकरणमा बोली फेरेको संकेत दिएको छ। लामिछानेको बचाउमा उजुरी परेकै भरमा मन्त्रीबाट राजीनामा दिने हो भने संसद नै खाली हुने टिप्पणी गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार झापा पुगेर सहकारी केही व्यक्तिका लागि ठगी खाने ठाउँ बनेको टिप्पणी गरेका छन्। उनको बोली दोहोर्याउँदै एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले पनि राजनीतिक आवरणमा उनीमाथि प्रश्न उठेका प्रश्न ढाकछोप गर्न नहुने बताएका छन्। लगत्तै लामिछानेले फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो नाममा फेक धितो ऋण खडा गरेर ऋण प्रवाह भएको देखाइएको जिकिर गरेका छन्। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फारम लगायत 3 पुस्ते कुनै विवरण छैन। लामिछानेले भनेका छन्, ल्याप्चे हस्ताक्षर समेत छैन, अर्थात् मैले ऋण लिएको छैन, मेरो नाम लेखिएको मात्रै छ। लामिछानेले आफू सहकारीको अनियमिततामा मुछिएको जिकिर गर्दै प्रश्न गरेका छन्। अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रणाली तत्कालीन समयमा सेयरधनी रहेको बाहेक रवि लामिछाने भन्ने व्यक्तिले सुप्रिम सहकारी ठगी गरेको भन्ने कुनै प्रमाण कागजातहरूबाट पुष्टि भएको कतै केही छ भनेर प्रश्न चिन्ह सहितको यो कुरा थियो। धेरै लामो छ, मैले यति मात्रै पढेँ। यो कति दिनदिनै सहकारी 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 पढ्नु हुँदा राष्ट्रिय सहकारी पार्टी भन्छन् कि भन्ने भइसक्यो। आफूले ऋण लिने, अरू अरूको नाम आउनुपर्ने, यिनकै नाम जाँदै आउने, के पारा हो यस्तो तालले। ल अर्को खबरतिर लागौँ। मुख्यमन्त्रीको असन्तुष्टिपछि कोशीमा एमाले माओवादीले फेरि सङ्कल्प प्रस्तावको बेहोरा भन्ने अर्को खबर छ अनलाइन खबरमा। मुख्यमन्त्री केदार कार्कीको असहमतिपछि कोशीमा नेकपा एमाले र माओवादी केन्द्रले प्रदेश सभा सचिवालयमा दर्ता गरेको सङ्कल्प प्रस्तावको बेहोरा फेरेका छन्। मुख्यमन्त्रीलाई हटाउन प्रदेश सभाले निर्देशन दिनुपर्ने माग गर्दै एमाले र माओवादीले सोमबार प्रदेश सभा सचिवालयमा सङ्कल्प प्रस्ताव पेश गरेका थिए। उक्त सङ्कल्प प्रस्तावमा मुख्यमन्त्रीले राजीनामा नदिए प्रमुख सचिव र मन्त्रालयका सचिवले मन्त्री र मुख्यमन्त्रीको निर्णय कार्यान्वयन गर्न गराउन बाधा नहुने निर्देशन दिने बेहोरा पनि समावेश थियो। यस्तै सङ्कल्प प्रस्तावमा एमाले संसदीय दलका नेता एकनाथ कुमार कार्कीलाई मुख्यमन्त्री बनाउन कोशी प्रदेशसभा सक्षम रहेको भाषा उल्लेख थियो। त्यसलाई पनि अहिले हटाइएको छ। पहिलेको सङ्कल्प प्रस्तावको बेहोरा मुख्यमन्त्री कार्कीले असहमति जनाएपछि माओवादी र एमाले सङ्कल्प प्रस्तावको भाषा फेरेका हुन्। मुख्यमन्त्री कार्कीले उक्त बुँदा संविधानको मर्म विपरीत रहेको भन्दै सभामुख अमरबहादुर विष्टलाई यो सङ्कल्प प्रस्ताव दर्ता गर्न नमिल्ने भनी पत्र पठाएका थिए भनेर यो खबरमा भनियो। यिनै नै खबरहरूसँगै आजका लागि अनलाइन खबरमा तयार पारिएका सामग्रीहरू सकिए। अब लागौँ विशालातर्फ। विदेशमै बसेर नेपालीको बिमा गराउँदै अभिकर्ता पुष्प अधिकारी मासिक 2 देखि 3 लाखसम्मको कमाई भन्ने शीर्षकको पुष्प अधिकारीको फोटो, रातो टीका निधारमा लगाएको र फोटोसहित यो खबर विशालाले छापेको छ। झट्ट सुन्दा बिमा अभिकर्ता एजेन्ट भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? सामान्य बुझाइ तथा नेपाली समाजको दृष्टिकोणबाट एजेन्ट अर्थात् दलाल भन्ने बित्तिकै ठगी गर्ने व्यक्ति वा झुटो कुराको खेती गरी आर्थिक लाभ लिने व्यक्ति हो भन्ने गलत बुझाइ रहेको छ। बिमा क्षेत्रमा पनि बिमा अभिकर्ताहरूलाई एजेन्टको रूपमा लिइन्छ, अर्थात् बिमा कम्पनीले आफ्ना उत्पादन बिक्री गर्न तथा बजारमा उपस्थिति जनाउने प्रयोजनका लागि बिमा अभिकर्ता परिचालन गरेका हुन्छन्। तर अझै पनि नेपाली समाजमा बिमा अभिकर्तालाई हेर्ने नजरिया पूर्ण रूपमा फेरिएको छैन। कतिपयले अझै पनि बिमा अभिकर्ता पेसालाई जनतालाई झुक्क्याएर बिमा बेच्ने वा जनतालाई फसाउने फ्रड व्यवसायको संज्ञाको रूपमा लिएको पाइन्छ। बिमा अभिकर्ता बन्नु अघि एजेन्ट भन्ने बित्तिकै दलालीको रूपमा बुझ्दै आएकी पुष्प अधिकारी यति बेला यो सोचमा नै परिवर्तन आएको छ। अहिले उनी अभिकर्ता भनेको बिमाको बारेमा वकालत गर्ने मान्छे हो भनेर वकालत गर्छिन्। साथै अभिकर्तालाई एडभाइजरको नामले सम्बोधन गर्दा मानस पटलमा ऊर्जा थपिने पनि उनी बताउँछिन्। 2077 सालमा एसियन लाइफ इन्सुरेन्सबाट अभिकर्ताको रूपमा व्यवसाय बिमा क्षेत्रमा प्रवेश गरेकी पुष्पाले छोटो समयमा नै यो क्षेत्रबाट धेरै उपलब्धि पाएको बताउँछिन्। अहिले उनी बिमा अभिकर्ता पेसालाई सामाजिक सेवाको रूपमा पनि परिभाषित गर्न रुचाउँछिन्। अभिकर्ता पेसामा लागेपछि बिमा क्षेत्रलाई नै हेर्ने दृष्टिकोण फरक पाएको उनको धारणा छ भनेर समाचारको पहिलो प्याराग्राफमा उल्लेख गरियो। शेयर बजारमा अल्पकालीन लगानीकर्ता हाबी 9 महिनामा तिरे 2.5 अर्ब कर भन्ने शीर्षकको क्यापिटल गेन ट्याक्सको यो खबर अर्जुनजीले विशालामा लेख्नु भएको छ। चालु आर्थिक वर्षको 9 महिनामा शेयर लगानीकर्ताले 3 अर्ब 79 करोड पुँजीगत लाभ कर तिरेका छन्। सिडिएससीको तथ्याङ्क अनुसार सरकारले चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा पुँजी बजारबाट पुँजीगत दीर्घकालीन लगानीकर्ताको तुलनामा अल्पकालीन लगानीकर्ताबाट बढी पुँजीगत लाभ कर उठाएको देखाउँछ। चैत मसान्तसम्म दीर्घकालीन लगानीकर्ताहरूले कुल 89 करोड मात्रै पुँजीगत लाभ कर तिरेका छन्। यो अवधिमा अल्पकालीन लगानीकर्ताले भने 2 अर्ब 44 करोड कर तिरेका छन्, जसमा संस्थाहरूले भने 45 करोड 53 लाख रुपियाँ मात्रै कर तिरेका छन्। अल्पकालीन लगानीकर्ता दीर्घकालीन र संस्थागत गरेर सरकारले कुल 3 अर्ब 79 करोड पुँजी बजारबाट कर उठाएको छ। सरकारले पुँजी बजारबाट आर्थिक वर्ष 77-78मा 14 अर्ब 13 करोड, आर्थिक वर्ष 78-79मा 10 करोड 53 10 करोड 35 लाख र आर्थिक वर्ष 79-80मा जम्मा 2 अर्ब 97 करोड राजस्व सङ्कलन गरेको छ भनेर भनियो। यो 78-79मा 10 करोड 35 लाख मात्रै भनिएको छ, यसमा अर्ब त आउनुपर्ने हो वार्षिक त। डेटा पनि के हो खै म कन्फ्युजन भएँ कि लेखाइ त्यस्तो हो। अर्को खबरतिर लागौँ। ज्योति विकास ब्याङ्कको नाफा 24.39% घट्यो, इपिएस पनि गिरावट भन्ने खबर छ। ज्योति विकास ब्याङ्क पनि गएछ, सर्किट फेरि यसैले हान्ने होला, बडो गजब छ यो नेपालको बजार।
डाउ थ्योरीमा नयाँ लोवर लो बनाउँदै खसेको बजारको अबको सम्भावना कस्तो भन्ने शीर्षकको टेक्निकल खबर छ। मंगलबार नेप्से परिसूचक करिब 15 अङ्कले घटेर बन्द भयो। त्यो दिन करिब 2 अर्ब 10 करोडको कारोबार भयो। प्राविधिक रूपमा पछिल्लो अवस्थालाई निहाल्दा बजार 2000को मनोवैज्ञानिक बिन्दुबाट पनि तल खस्यो। यसैलाई प्राविधिक रूपमा डाउ थ्योरीबाट हेर्दा बजारले नयाँ लोवर लो बनाएको छ। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा केही समय पहिले अप्पर ब्यान्डबाट तल खसेको बजार हाल तल्लो बिन्दु नजिक आएको छ। म्याग्दीमा हिस्टोग्राम नेगेटिभ र लामा लामा हुँदै गएका छन्। आरएसआई न्युट्रल जोनमा प्रतिरोधको सामना गरेर हाल 39को तहमा आएको छ। घट्दो बजारमा यस्तो बिन्दु ओभरसोल्ड जोन 30 भन्दा पनि तल आउन सक्छ भनेर अबको सम्भावना कस्तो भनेर लेख्नु भएको छ। बजार पछिल्लो पटकको उच्च बिन्दु 2121बाट करिब 131 अङ्कले झरिसकेको छ। बजार सधैँ बढेको बढै पनि नगर्ने र घटेको घटै पनि नगर्ने भएकोले अबको सपोर्ट बिन्दुहरूमा बलियो टेवा लिन सक्छ। तर यसको कन्फर्मेसनका लागि भने बजारले आगामी दिनको कारोबारलाई निहाल्नुपर्ने हुन्छ। शेयर बजारमा लगानी गर्नु जोखिम हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनियो। बीवाईडीले सार्वजनिक गर्यो 3वटा अफ रोड मोडलका कार भनेर बीवाईडी गाडीका 3वटा नयाँ मोडल आएको रहेछन्। यो पनि विस्तारले खबर बनाएको छ, मैले जानकारी मात्रै गराएँ। मर्जर प्रसाद नेहरू डे मिरमिरेको देशव्यापी कार्यक्रम कर्मचारी तहमा सांस्कृतिक मिलन भनेर यो खबर नेहरू डे मिरमिरेको छ। देशव्यापी मर्जरको सांस्कृतिक मिलन भएर छ। मर्जर पछिको कारोबार गर्न नजान्दा लगानीकर्ताले तिरे झन्डै 5 करोड माथि क्लोज आउट, जरिवानाबाट कसरी जोगिने भन्ने खबर पनि छ। विभिन्न कारणले बिक्री गरेको सेयर समयमा हस्तान्तरण नहुँदा प्राय लगानीकर्ता क्लोज आउटमा पर्ने गर्छन्। सिडिएससीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा लगानीकर्ताले क्लोज आउट बापत 5,01,91,000 रुपियाँ जरिवाना तिरेका छन्। लगानीकर्ताले समयमै सेयर हस्तान्तरण नगर्दा आफूले बेचेको कुल सेयर रकमको 20% जरिवाना तिर्नुपर्ने व्यवस्था रहेको छ। सेयर बेचेको 24 घण्टाभित्र अनिवार्य रूपमा मेरो सेयरमा गएर इडिआइएस गर्नुपर्छ। तर धेरै नयाँ लगानीकर्तालाई अहिले पनि सेयर बेचेपछि आफ्नो काम सकिएको र मेरो सेयरमा गएर अनिवार्य रूपमा इडिआइएस गर्नुपर्छ भन्ने थाहा नभएको पाइन्छ भनेर सुरुवातमा लेखियो। कसरी जोगिन सकिन्छ भन्ने कुराहरू पनि उल्लेख गर्नुभएको छ। समय अभावले गर्दा मैले यति मात्रै पढेर सकेँ। अब लागौँ नेपाली पैसाका केही खबरहरू। रिभर फल्स पावरले हक पर सेयर जारी गर्ने प्रस्ताव साधारण सभामा लैजाने भन्ने खबर नेपाली पैसामा छ। रिभर फल्स पावर कम्पनी लिमिटेडको एकैसाथ दुई आर्थिक वर्षको साधारण सभा बस्दैछ। सभा 2081 वैशाख 20 गते बिहिबार लिसरा रिसेप्सन नक्साल काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। यसले लाभांश सम्बन्धी कुनै प्रस्ताव गरेको छैन। सेयरधनीको हात खाली हुनेछ। तर 100% हक सेयर जारी गर्ने प्रस्ताव पेश गर्नेछ। सभामा आर्थिक वर्ष 78-79 र 79-80को नाफा नोक्सान सम्बन्धी हिसाबका सम्बन्धमा छलफल हुनेछ। आर्थिक वर्ष 80-81का लागि लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहेको छ भनेर यो खबरमा उल्लेख गरियो। यसको बुक क्लोज हेऱ्यो भने वैशाख 10 गते बुक क्लोज गर्ने भएको छ। वैशाख 9 गतेसम्म कायम सेयरधनीहरूले सभामा भाग लिन सक्नेछन् भन्ने कुरा आयो। ब्याजदर घट्दै जाँदा ब्याङ्कहरूमा मुद्दती निक्षेपको के छ अवस्था, कुन ब्याङ्कमा कति छ भन्ने कुराहरू रहेछ। यसमा लामै छ। वाणिज्य ब्याङ्कहरूको मुद्दती निक्षेपमा 2 खर्बभन्दा बढी रकम जम्मा भएको छ। केन्द्रीय ब्याङ्कको फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार ब्याङ्कहरूको मुद्दती निक्षेपमा 2 अर्ब 34 करोड रुपियाँ जम्मा भएको छ। फागुन मसान्तसम्म आइपुग्दा ब्याङ्कहरूमा धेरै रकम ग्लोबल आइएम ब्याङ्कको मुद्दती निक्षेपमा जम्मा भएको छ भनेर समाचार सुरु गरियो। यसमा डेटा पनि दिएको छ। सबै 1 नम्बरमा ग्लोबल आइएमई, 2 नम्बरमा नबिल, 3 नम्बरमा कुमारी, 4 नम्बरमा नेपाल इन्भेस्टमेन्ट मेगा, पाँचौमा एनएसएसिया, त्यसपछि Himalayan, Laxmi Sunrise, Prabhu agriculture, NMB, Siddhartha, Nepal bank, Rastriya Banijya bank, Everest bank, Sanima bank, prime commercial, citizen, Nepal SBI, Machhapuchhre र अन्तिममा स्ट्यान्डर्ड चार्टर भनेर यो एफडीमा सबभन्दा कम चाहिँ स्ट्यान्डर्ड चार्टरको रहेछ। मुद्दती निक्षेपमा पैसा जम्मा हुने क्रम बढ्दो भन्ने अर्को खबर पनि यसै सँगसँगै छ। नेपाली पैसाले उल्लेख गरेको छ, यहाँहरूले थप हेर्न सक्नुहुन्छ। विशाल बजार कम्पनीमा भद्रगोल, 6 वर्ष भयो एजिएम नबोलाएको, अहिले त वेबसाइट पनि चल्न छाड्यो, लुजा ए हान्छ सर्किट। विशाल बजार कम्पनी लिमिटेडको व्यवस्थापन निकै भद्रगोल देखिएको छ। 6 आर्थिक वर्षदेखि साधारण सभा नबोलाएको यस कम्पनीको अहिले वेबसाइट नै चल्न बन्द भएको छ। विशाल बजारको वेबसाइट हेर्दा अकाउन्ट सस्पेन्डेड देखाएको छ। यसले पनि यो कम्पनीको लापरवाही कतिसम्म छ भन्ने प्रश्न पार्छ। vishalbazar.com.np भन्ने रहेछ यसको वेबसाइट चाहिँ।
साधारण सभा नबोलाएर हरेक वर्ष लगानीकर्ताको हात खाली गर्दै आएको यस कम्पनीले अहिले आफ्नो कारोबार पनि घटाउने बाटो रोजेको जस्तो देखिन्छ। अहिले डिजिटल युगमा पनि यसको भने वेबसाइट नै बन्द छ। स्टक एक्सचेन्जमा सूचीकृत यस कम्पनीमा सर्वसाधारणको पनि लगानी रहेको छ। आफ्ना लगानीकर्तालाई सूचनाको हक दिलाउनु पर्ने पब्लिक कम्पनीको दायित्व हो, तर साइट नै नचलेपछि लगानीकर्ताले यसमा के हेर्ने? त्यसमाथि यसले 77-78 यताको रिपोर्ट पनि सार्वजनिक गरेको छैन। लुजा ल लाग लगानीकर्ता हो अनि झुन्डिएर मर। यस्तो थालतालका कम्पनी निस्किएका छन् अनि मलाई लाग्छ संस्थागत सुशासन भन्ने चिरिप्प नभएपछि यस्तै यस्तै समाचारहरू आउँछन्। कुन दिन डिलिस्ट हुन्छ भन्ने समाचार पनि पढ्नुपर्छ जस्तो लाग्छ। यस्तो पाराले त पढ्न पाइन्छ कि भन्ने। ल लागौँ अर्को समाचारतर्फ। तासको प्लेट उठाउँथे, अहिले चलाउँछन् आफ्नै होटेल र रेस्टुरेन्ट भन्ने शीर्षकको यो सेतोपाटीमा एउटा खबर छ। जमघट होटेलका सञ्चालक लोकनाथ भट्ट उर्फ कृष्ण भन्ने भनिएको छ। सानो सदा लोकनाथ भट्टको सपना थियो डाक्टर बन्ने। उनी पढ्नमा पनि तगडा थिए। मान्छेको शरीरभित्र के हुन्छ भन्ने उनलाई बडो उत्सुकता हुन्थ्यो। त्यही उत्सुकता मेटाउन उनी भ्यागुता छेपारा समात्थे र चिरेर समेत हेर्थे। उनको पुर्ख्यौली घर गोर्खाको घ्याम्पेसाल हो। 2042 सालमा परिवारै बसाइ सरेर नवलपरासीको देउचुली आए। उनी देउचुली माविमा पढ्न थाले। सपना देख्दै केही वर्षपछि उनकी आमाको स्वास्थ्य बिग्रिँदै गयो। बाबुले जोडेको सम्पत्ति आमाको उपचारमै सकियो। उनको डाक्टर बन्ने सपना पनि पुरा हुन सकेन। घरको आर्थिक अवस्था नाजुक हुँदै उनले पनि काम गर्नुपर्ने भयो। उनले नारायणगढको भेटघाट रेस्टुरेन्टमा तास खाजाको परिकारको प्लेट उठाउने काम पाए। त्यो मेरो मामा त्यो रेस्टुरेन्टमा कुकको काम गर्नुहुन्थ्यो। उहाँले नै काम लगाइदिनु भयो। कृष्ण नामले चिनिने लोकनाथले भने यो 28 वर्ष अगाडिको कुरो हो। अहिले उनी आफै जमघट रेस्टुरेन्ट चलाउँछन्। यो रेस्टुरेन्ट तासका पारखीका लागि उत्कृष्ट भनेर परिचित छ। प्लेट उठाउने कामबाट सुरु गरेको म वेटर भएँ। साउ नभएका बेला रेस्टुरेन्ट पनि सम्हालेँ। यसरी काम गरेको 10 वर्षपछि मैले आफ्नै रेस्टुरेन्टको साउ भएँ, कृष्णले भने। भेटघाटमा काम गरेको पहिलो महिना उनले 500 रुपियाँ तलब बुझेका थिए। दोस्रो महिना 600 भयो अनि तेस्रो महिना 1000। उनको मेहनत देखेर सञ्चालक गोविन्द तिवारी पनि खुसी थिए। 10 वर्षपछि कृष्णको तलब 8000 पुग्यो। तर उनमा अझै धेरै कमाउने, वैदेशिक रोजगारीमा जाने इच्छा बढ्दै गएको थियो। त्यही मेसोमा उनले बेलायत जाने सोचे र दलाललाई 5 लाख रुपियाँ ड्याममै बुझाए। बेलायत जाने भनेपछि बिहे पनि गरिहाल्ने भन्ने भयो। टीका लगाउन जाँदा बिहे नै गरेर ल्याइयो। कृष्णले भने भिसा लाग्नुभन्दा पहिले बिहे गरिहाल्नुपर्छ भनेर हतार हतार गरेका थियौँ, तर भिसै लागेन। त्यसपछि उनले नेपालै बस्ने र आफ्नै व्यवसाय सुरु गर्ने निधो गरे। त्यही बेला कृष्णले काम गरिरहेको भेटघाट रेस्टुरेन्ट नजिकै अर्को एउटा रेस्टुरेन्ट नचलेकोले बिक्रीमा थियो। कृष्णले त्यो रेस्टुरेन्ट किने। 3,25,000 रुपियाँ लगानी गरे। महिनाको 13,000 रुपियाँ भाडा बुझाउनु पर्ने थियो। भेटघाटमा काम गर्दा पाएको टिप्स रकम जम्मा गरेर उनले भरतपुरमै एउटा घडेरी किनेका थिए। त्यही जमिन बेचेर र बाँकी पैसा सापट्टि खोजेर लगानी जुटाए। रेस्टुरेन्ट आफूले लिएको पहिलो दिन नै उनले तास बनाएर बेचे। पहिलो दिनमै 11,000 रुपियाँ कमाइ भयो। 10 वर्षसम्म काम गर्दा चिनेका ग्राहकले मलाई साथ दिनुभयो। सोचेभन्दा राम्रो व्यापार भयो, कृष्णले सम्झिन्छन्। यसले मलाई व्यवसाय अघि बढाउन हौसला थप्यो भनेर यो जमघट रेस्टुरेन्ट नारायणघाटको उनको यो आफ्नो जीवन भोगाइरहेछ। सेतो पार्टीमा छ यो। यसपछि रातो पार्टीतिर लागौँ। गठबन्धनमा खटपटका बीच देउवा र माधव बीच गोप्य भेट भन्ने यो राजनीतिक खबर छ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच भेटवार्ता भएको छ। बुधबार साँझ गलफुटार स्थित काङ्ग्रेसका एक नेताको घरमा देउवा र नेपाल बीच 0.75 घण्टा भेटवार्ता भएको थियो। पार्टीको सचिवालय बैठकपछि अध्यक्ष नेपाल देउवासँगको भेटवार्ताका लागि गलफुटार पुगेका हुन्। नेपाल पुगेको केही समयपछि देउवा आइपुगेका थिए। ल अब के पाक्छ हेर्न बाँकी छ। अर्को खबरतिर लागौँ। दोहन गर्ने समूह सहकारीमा नियोजित ढङ्गले प्रवेश गर्यो भनेर भनिएको छ। रातो पार्टीमै छ, भिडियो अन्तर्वार्ता जस्तै छ। परितोष पौडेल सहकारी विज्ञ रहेछन्। नियोजित नभएको भए समस्याग्रस्त 12 सहकारीका सबै अध्यक्षले डिभोर्स गरेर किन बस्थे भनेर भनिएको छ। सब चोरै चोर्छन्, गरिहाल्छन् नि, आफ्नै श्रीमतीसँग डिभोर्स गर्ने अनि घरमै बस्ने कानुनबाट बच्नलाई। इला कसले फोन गर्यो फेरि यसरी बिहान बिहान फोन नगर्नु मैले आग्रह गरेँ भनेको भरैबाट हाल्छु फोन। इलाममा सुहाङलाई भोट माग्दै ओलीले भने जिताउनुस्, विकासको जिम्मा मै लिन्छु भनेर।
बज्यो बज्यो नराम्रोसँग बज्यो। इलाममा सुवाङलाई भोट माग्दै ओलीले भने जिताउनुहोस्, विकासको जिम्मा म लिन्छु भनेर भनेको खबर यो रातो पार्टीले लेखेको छ। रविबारे बदलिँदै एमालेको बोली, काङ्ग्रेस एमाले सत्ता सहकार्य कति सम्भव भन्ने शीर्षकको यो रातो पार्टीले लेखेको छ। यो पनि मैले जानकारी मात्रै गराएँ। अब लागौँ यो आर्थिक अभियान दैनिकतर्फ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको करिब 2 लाख किता सेयर डाक लिलामीमा आउने भनेर यो डाक लिलामी भनेको के रहेछ, नयाँ शब्द सुनियो। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको 1,80,750 किता सेयर डाक लिलामीमा आउने भएको छ। लक्ष्मण लिम्बू सुब्बाको नाममा रहेको उक्त सेयर ललितपुर जिल्ला अदालतबाट सर्वसाधारणका निमित्त डाक लिलामीमा ल्याउन लागि हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा जारी भएको सूचना अनुसार लक्ष्मण सुब्बा लिम्बूले लेनदेन मुद्दामा बिगो रकम बापत 25 लाख रुपियाँ बुझाउनु पर्ने भएकोले अदालतले उनको नाममा रहेको उक्त सेयर डाक लिलाम गरी भरपाई गराउन लागेको हो। प्रति किता 144 रुपियाँ अङ्कित मूल्यमा बिगोले खामे जति मात्र लिलामी गर्ने गरी ललितपुर जिल्ला अदालतमा वैशाख 20 गतेदेखि बिहान 10 बजेदेखि 5 बजेसम्म डाक लिलामीको कार्यक्रम तय गरिएको छ। उक्त कार्यक्रममा उपस्थित भई इच्छुक लगानीकर्ताले बोल कबुल गर्न सक्ने जानकारी अदालतले दिएको छ भनेर यो खबरमा उल्लेख गरियो। यो डाक लिलामी भनेको चाहिँ जफत हो भनेर साथीले भर्खर मेसेज पठाउनु भयो। ल, यस्तो पनि हुँदो रहेछ, नयाँ नयाँ कुरा सुन्न पाइन्छ जिन्दगीमा बजारमा बसो भने। थ्री स्टार हाइड्रो पावरको साधारण सभा वैशाख 23मा हकप्रद सेयरसहित यी प्रस्ताव पेश हुने भनेर थ्री स्टारको कुरो थियो। अघि हामीले नेपाली पैसामा पढेका थियौँ। योभन्दा अगाडि डिडिबिएलको भएको रहेछ, अहिले सप्तकोशीको भयो। लागौँ अर्को खबरतर्फ। प्रभु केबुल कार एन्ड टुरिज्मले प्रिमियममा आइपिओ जारी गर्ने बिक्री प्रबन्धक नियुक्ति गर्दै भन्ने खबर पनि यो आर्थिक अभियानमा छ। यसपछि ज्योति विकास ब्याङ्कको 24% र नेपाल फाइनेन्सको 87%ले खुद नाफा घट्यो भनिएको छ। यिनै नै कम्पनी उकालो लागे लागै गर्छन्, उता चिरिप्प छ। इम्पेयरमेन्ट चार्ज बढ्दा नेपाल फाइनेन्सको नाफा 87%ले घट्यो भनिएको छ। यस्ता समाचार त पढो भने नि गाली खाइन्छ, हेडलाइन मात्रै पढेँ, ज्ञान बढाउनुहोस् तपाईँहरूले। पुँजी बजार उतार चढावको प्रत्यक्ष असर लाभकरमा 9 महिनामा 3.75 अर्ब पुँजीगत लाभकर भन्ने शीर्षकको अभियानले लेखेको छ। 9 महिनामा 3.75 अर्ब पुँजीगत लाभकर भनेर यो साउन भदौदेखि चैतसम्मको दीर्घकालीन लगानीकर्ताबाट, अल्पकालीन लगानीकर्ताबाट र संस्थागत लगानीकर्ताबाट सङ्कलित र कुल सङ्कलित लाभकर भनेर यसमा सिडिएसलाई स्रोत मानेर यो डेटा दिएर समाचार बनाइएको छ। यो पनि मैले जानकारी गराउने मात्रै काम गरेँ। अबदेखि एक सातासम्मको मौसम पूर्वानुमान गर्ने तयारी हुँदै रहेछ। यो चाहिँ कारोबार दैनिकले समाचार लेखेको छ। यो खबर कारोबार दैनिकमा छ। अर्थमन्त्री पुन र विश्व ब्याङ्कका उपाध्यक्ष बीचको भेटवार्तामा लगानी बढाउन अपिल गरिएको रहेछ। यो पनि कारोबार दैनिकले लेखेको छ। डिम्याट र मेरो सेयर खातामा विद्यार्थीलाई छुट भन्ने शीर्षकको खबर पनि कारोबार दैनिकले लेखेको छ। एसई परीक्षामा सहभागी भएका विद्यार्थीहरूलाई लक्षित गरेर नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङले नयाँ योजना सार्वजनिक गरेको छ। मर्चेन्टले हालै एसई परीक्षामा सहभागी भएका विद्यार्थीलाई डिम्याट तथा मेरो सेयर खाता खोल्ने जेठ मसान्तका लागि छुट योजना ल्याएको छ भनेर यो नेपाल एसबीआई मर्चेन्टले एसई दिएका विद्यार्थीलाई जेठ मसान्तसम्म खाता खोल्यो भने यो अफर ल्याएको रहेछ, विद्यार्थीलाई छुट भनेर। यसपछि नयाँ पत्रिका दैनिकको एउटा खबर छ। एक साता बित्दा पनि उठेन भीमाको शव, अस्पतालको लापरवाहीले मृत्यु भएको आफन्तको आरोप भनेर छ। यो कर्णाली प्रदेश अस्पताल सुर्खेतको कुरा हो। यो खबर पनि पढियो। कान्तिपुर दैनिक हेरौँ, धेरै दिनको कान्तिपुर दैनिक पढ्न नपाएको, गाउँमा इन्टरनेटको समस्याले गर्दाखेरि। काङ्ग्रेस सांसद खड्काद्वारा स्काउटको 12 रोपनी जग्गा र भवन कब्जा भनेर ल काङ्ग्रेस सांसद रहेछन्। हेर्नुहोस्, पहिला पहिला अघिसम्म रासोपा राष्ट्रिय सहकारी पार्टी भनेर भनिन्थ्यो। यहाँ काङ्ग्रेसका सांसद खड्काद्वारा स्काउटको 12 रोपनी जग्गा कब्जा र भवन समेत कब्जा गरिएको रहेछ। 3 रोपनी जग्गा भाडामा लिई आसपास थप 9 रोपनी हडपेर 15 वर्षदेखि उपभोग गरिएको रहेछ। 6 करोड 30 लाख बक्यौता तिर्न अटेर उच्च अदालतको फैसलापछि पनि जग्गा खाली गर्न युवा तथा खेलकुद मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ महानगरको पनि अलमल भन्ने शीर्षकमा यो दीपक खड्का रहेछन् काङ्ग्रेस सांसद। सम्झौताको अवधि 2075मै सकिए पनि फिर्ता नगरी सांसद दीपक खड्काको खड्का ल्यान्ड प्रणालीले भाडामा लगाएको लैनचौर स्थित नेपाल स्काउटको परिसरलाई हेर्नुहोस्। कान्तिपुरको पहिलो पृष्ठको ठुलो अक्षरसहितको समाचार। जम्मै चोराचोर छन्, के भन्नु कसलाई के भन्नु। सहकारी ठगीबारे पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशको बयान पनि उस्तै, सङ्गत त्यस्तैको छ नि उस्तै भइहाल्छ। मेरो नाममा कसले कारोबार गर्यो मलाई नै जानकारी छैन। मैले सुप्रिम सहकारीबाट रकम लिएको होइन। पेस्की भाउचरमा भएको नाम दिपेश पुन रहेको र मेरो नाम दिपेश कुमार पुन भएको हुँदा त्यो व्यक्ति म होइन। आहा, कति सही हो।
सबलाई गोली हान्ने कानुन हुनु पर्यो नेपालमा, के छैन। अर्को खबरतिर लागौँ। राजमार्ग विस्तारको असर, वासस्थान मासिँदा बस्ती पसे अजिङ्गर भनेर यो विराटनगरको खबर छ। यो अजिङ्गरहरू अब बस्ती पस्न थालेछन् राजमार्ग विस्तार गर्दाखेरि। कमब्याक गर्दै तुलसी घिमिरे भन्ने यो कलातिरको तुलसी घिमिरेको बारेमा छ। आन्दोलनको तयारीमा कास्कीका सहकारी पीडित भनेर यो खबर भित्री पृष्ठमा छ। सहकारी ठगीका सबै अभियुक्तलाई तत्काल पक्राउ गर्नुपर्ने, निष्पक्ष छानबिन गर्नुपर्ने, पीडितको बचत रकम फिर्ता गर्नुपर्ने माग भनेर भनिएको छ। गण्डकीमा संसद अधिवेशन आह्वान गरिएको रहेछ।